हेलो, नमस्कार यहाँहरू सबैलाई। आजको यो अर्को नयाँ जानकारीमूलक भिडियोमा हार्दिक स्वागत छ। यहाँहरूले स्क्रिनमा देखिसक्नु भएको छ। आज मैले तपाईहरुलाई विश्वका महासागरहरूका बारेमा जानकारी दिँदैछु। पक्कै पनि लोक सेवा आयोगका विभिन्न परीक्षाहरू, सङ्घीय, प्रादेशिक वा स्थानीय तहका विभिन्न परीक्षाहरू, शिक्षक सेवा आयोग लगायत विभिन्न परीक्षाको तयारीमा रहनुभएका साथीहरू र महासागरका बारेमा जानकारी राख्ने तपाई सम्पूर्णका लागि यो भिडियो उपयोगी हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। र खास गरी यो विश्वको भूगोल भन्ने विषय शीर्षक तपाईहरुले अध्ययन गर्नुपर्ने, तयारी गर्नुपर्ने त्यो कोर्समा छ भने यो भिडियोले तपाईहरुलाई जानकारी दिने नै छ। आजको भिडियोमा तपाईहरुलाई मैले विस्तृत रूपमा अलिकति सूत्रात्मक ढङ्गले त्यो भिडियो दिने प्रयास गरेको छु। पक्कै पनि यहाँहरूलाई यो भिडियोले सपोर्ट गर्नेछ, सहयोग पुर्याउनेछ तपाईहरुको अध्ययनलाई भन्ने मैले अपेक्षा लिएको छु। हामीले यो महासागरहरू र महादेश भनेर पृथ्वीलाई विभाजन गर्ने गर्छौँ। खास गरी महादेश भनेको जमिनले घेरिएको भूभाग हो भने त्यो जलले घेरिएको वा जलले ढाकेको भूभागलाई हामीले महासागर भनेर भन्ने गर्छौँ। यो पृथ्वीको सतहको करिब 71% भूभाग जलले ओगटेको छ र जहाँ चाहिँ हामीले 7वटा महासागरका रूपमा विभाजन गर्ने गर्छौँ। यो महासागरहरू यो जलले ढाकेको भूभाग हो र खास त्यसमा पनि अब यो नदी, ताल, तलैयाहरू चाहिँ साना साना क्षेत्र हुने भएको र मूल रूपमा चाहिँ ठुला ठुला सागरहरू जसलाई हामीले महासागर भनेर भन्छौँ, जसलाई हामीले समुद्र भनेर पनि भन्न सक्छौँ। यो समुद्रको गहिराई, फैलावट आदिको अध्ययन गर्ने शास्त्रलाई हामीले ओसियनोग्राफी भनेर भन्छौँ। यो पनि तपाईँहरूलाई परीक्षामा सोध्न सक्ने खालको प्रश्न हो। यो समुद्रको गहिराई नाप्ने उपकरण वा यन्त्र चाहिँ फेदोमिटर हो, जहाँ चाहिँ एक फेदोम बराबर 6 फिट अर्थात् 1.8 मिटर हुन्छ। यसको सहायताबाट हामीले नाप्ने गरिन्छ। समुद्री पानीमा करिब 3.5% नुन हुन्छ। यो कुरा पनि तपाईँहरूले जान्नुहोला। अब यो महासागरहरू कतिवटा छन्, कुन कुन हुन् भन्ने हेर्नका लागि तपाईँहरूले एउटा प्रशान्त महासागर छ, अर्को आन्ध्र महासागर, हिन्द महासागर, कुमेरु महासागर र सुमेरु महासागर। प्रशान्त, आन्ध्र, हिन्द, कुमेरु, सुमेरु भनेर तपाईँले यो महासागरहरूको बारेमा जान्न सक्नुहुन्छ। अब यो महासागरहरूको ठुलोदेखि सानोको क्रममा तपाईँहरूले याद गर्नुपर्ने हुन्छ। यो सबैभन्दा ठुलो प्रशान्त महासागर हो, त्यस पछाडि आन्ध्र, त्यस पछाडि हिन्द महासागर, त्यस पछाडि कुमेरु, सुमेरु। यसरी तपाईँले जान्न सक्नुहुन्छ। यो सम्झिनका लागि तपाईँहरूले सबैभन्दा ठुलोदेखि सानोको क्रममा यो सम्झिनका लागि प्र अहि कुसु भन्नुभयो भने, प्र अहि आहि कुसु भन्नुभयो भने यो महादेशहरू ठुलोदेखि सानोको क्रम जान्न सक्नुहुन्छ। प्र भन्यो भने प्रशान्त भइहाल्यो, आ भनेको आन्ध्र महासागर, हि भनेको हिन्द महासागर, कुसु भनेपछि कुमेरु सुमेरु भनेर जान्नु पर्यो। यसरी प्र आहि कुसु भन्नुभयो भने तपाईँले ठुलोदेखि सानोको क्रममा जान्नुहुन्छ। अब सानोदेखि ठुलोको क्रममा भन्यो भने यसैलाई तपाईँले उल्टाइदिनुहुन्छ। प्र आहि कुसु भन्नुभयो भने अब सुकु हि आ प्र भन्ने नि भयो, नभए तपाईँले यो क्रम लेखेर अनि यताबाट फेरि अर्को क्रमबाट हेर्नुभयो भने यही तपाईँलाई चाहिँ अर्को क्रम पनि हुन्छ। अब त्यस पछाडि धेरै गहिरोदेखि कम गहिरोसम्म जान्नका लागि तपाईँले प्रही आकुसु भन्ने जान्नुभयो भने सजिलो हुन्छ। प्र भनेको प्रशान्त महासागर, हि भनेको हिन्द महासागर, आ भनेको आन्ध्र महासागर, कु भनेको कुमेरु महासागर र अर्को चाहिँ सु भनेको सुमेरु महासागर है त। यसरी तपाईँले प्रही आकुसु भन्नुभयो भने यो धेरै गहिरोदेखि कम गहिरोसम्म थाहा पाउन सक्नुहुन्छ। प्रशान्त महासागर 4300 मिटर, हिन्द महासागर 3900 मिटर, आन्ध्र महासागर 3700 मिटर, कुमेरु महासागर 2400 मिटर अनि सुमेरु 1330 मिटर गहिरो छ भनेर जान्न सक्नुहुन्छ। अब तपाईँले यी महासागरहरूको है यो धेरै गहिरोदेखि कम गहिरोसम्म भनेर हामीले याद गऱ्यौँ भने तिनका गहिरो भूभागहरू कुन कुन हुन् भनेर पनि तपाईँहरूलाई परीक्षामा प्रश्न सोध्न सक्छ है, विगतमा पनि सोधिराखेको छ। यो जान्नका लागि तपाईँले प्रशान्त महासागरको चाहिँ मारियाना ट्रेन्च हो होइन, प्रशान्त महासागरको के छ त मारियाना ट्रेन्च हो, अनि आन्ध्रको चाहिँ पुर्टोरिको द्वीप हो, अनि हिन्द महासागरको चाहिँ जाभा ट्रेन्च हो, अनि कुमेरु महासागरको साउथ स्ट्यान्डविच ट्रेन्च हो, त्यसै गरी सुमेरुको चाहिँ मोलाद्वीप वा मोलोद्वीप पनि भनिन्छ यो हो भने यसलाई तपाईँले यो क्रमबद्ध रूपमा प्रही आकुसु जानिसकेपछि मापुजा स्यान्ड मोलो भन्नुभयो भने यो पनि सजिलो हुन्छ। हेर्नु त, यो प्रही आकुसुसँग जोडेर हेर्नुहोस् है। प्र भनेपछि प्र हि आकुसु भन्दाखेरि प्रशान्त, हिन्द, आन्ध्र, कुमेरु, सुमेरु भनेर जान्नुहोस् त्यो क्रममा। अनि त्यही क्रममा तपाईँहरूले चाहिँ मापु होइन, मा भनेको मारियाना ट्रेन्च, पु भनेको पुर्टोरिको द्वीप, जा भनेको जाभा ट्रेन्च, अनि स्यान्ड मोलो होइन, स्यान्ड भनेको साउथ स्यान्डविच ट्रेन्च, मोलो भनेको चाहिँ मोलो द्वीप वा मोलाद्वीप होइन, मोलो भनेपछि मोलो द्वीप भनेर जान्नु होला। यसरी तपाईँहरूले ठुलोदेखि सानोको क्रममा, धेरै गहिरोदेखि कम गहिरोको क्रममा वा कम गहिरोदेखि धेरै गहिरोको क्रममा र ती गहिरा भूभागहरू के हुन् भन्ने कुरा यो सूत्रका माध्यमबाट तपाईँहरूले जान्न सक्नुहुन्छ। अबको क्रममा म तपाईँहरूलाई महासागरहरूका बारेमा क्रमबद्ध रूपमा जानकारी दिनेछु। सबैभन्दा ठुलो महासागर प्रशान्त महासागर, जसको क्षेत्रफल 16 करोड 57 लाख वर्ग किमी छ। यसको कुल पानीको भागको यसले चाहिँ 45.5% ओगटेको छ। यसको आकार चाहिँ त्रिभुज आकारको छ। यो आकारहरूबाट पनि सोध्ने गरेको छ कहिलेकाहीँ प्रश्न, यो पनि तपाईँहरूले याद गर्नुहोला। सबै महासागरहरूको आकार चाहिँ भिन्न भिन्न खालको पनि छ। सबैभन्दा ठुलो महासागर हो प्रशान्त महासागर, अघि नै पनि मैले भनिसकेँ। सबैभन्दा गहिरो महासागर पनि, यसको सरदर गहिराइ नै 4300 मिटर छ। सबैभन्दा बढी टापुहरू भएको महासागर पनि हो यो। र यसको सबैभन्दा गहिरो भाग भनेको मारियाना ट्रेन्च हो, जुन 10,994 मिटर गहिरो छ। यसका मुख्य टापुहरू हेर्नुभयो भने तपाईँले माइक्रोनेसिया, मेलानेसिया र पोलिनेसिया लगायतका चाहिँ टापुहरू तपाईँहरूले पाउन सक्नुहुन्छ। नेसिया भन्ने अन्तिममा आएको याद गर्दाखेरि पनि सम्झन सजिलो हुन्छ। र पर्सेनी 1 इन्चका दरले खुम्चँदै गएको छ यो। पेसिफिक भनेर नामाकरण गर्ने व्यक्ति भनेका स्पेनिस अनुसन्धानकर्ता फर्डिनेन्ड मेगलन हुन्। यिनले चाहिँ पेसिफिक भनेर यो महासागरको नामाकरण गरिदिएका हुन्। यो एन्जे, अमोर, ह्वाङ्गो, मिसौरी आदि नदीहरू प्रशान्त महासागरमा मिसिन्छन्। यो पनि एकदमै धेरै प्रश्न सोध्ने स्थान हो तपाईँहरूका लागि। कुन कुन नदीहरू कुन महासागरमा गएर मिसिन्छन् भनेर पनि तपाईँहरूले याद गर्नुपर्ने हुन्छ है। एन्जे, अमुर, ह्वाङ्गो, मिसौरी यी चाहिँ एकदमै प्रमुख नदीहरू हुन्। यी नदीहरू लगायतका नदीहरू प्रशान्त महासागरमा मिसिने गर्दछन्। अबको क्रममा म तपाईँहरूलाई आन्ध्र महासागरको बारेमा जानकारी दिनेछु। यो आन्ध्र महासागरको क्षेत्रफल 8 करोड 24 लाख वर्ग किमी रहेको छ। यसको कुल पानीको भूभागको 23% क्षेत्र यसले ओगटेको छ र यसको आकार चाहिँ यास आकारको छ। अघि नै मैले तपाईँहरूलाई भनेको थिएँ, यो आकार पनि याद गर्नुहोला। अघि हामीले प्रशान्त महासागरलाई त्रिभुज आकार बनाएको थियौँ भने अब यो चाहिँ यास आकारको छ। यो चाहिँ दोस्रो ठुलो महासागर हो यो प्रशान्त महासागर पछिको। तेस्रो गहिरो महासागर पनि हो यो। यसको सरदर गहिराई 3700 मिटर रहेको छ। वाणिज्य महासागर पनि भनिन्छ आन्ध्र महासागरलाई। सबैभन्दा अग्लो छाल हान्ने महासागरका रूपमा हामीले आन्ध्र महासागरलाई लिन सक्छौँ र सबैभन्दा नुनिलो पानीको महासागर पनि हो यो। सबैभन्दा गहिरो स्थान भनेको पुर्टोरिको द्वीप हो, जुन 9138 मिटर गहिरो छ। यसलाई ग्रिनल्यान्ड टापु, यसको चाहिँ सबैभन्दा ठुलो टापु हो। आन्ध्र महासागरको सबैभन्दा ठुलो टापु भनेको ग्रिनल्यान्ड टापु हो। यो उत्तरी ध्रुवदेखि दक्षिणी ध्रुवसम्म फैलिएको महासागर भनेर पनि तपाईँले चिन्न सक्नुहुन्छ। यो महासागर पनि वर्षेनी 1 इन्चका दरले खुम्चँदै गएको छ। अनि एटलान्टिक भनेर नामाकरण गर्ने विद्वानहरू चाहिँ के अरे व्यक्ति भनेका चाहिँ प्राचीन ग्रिकवासी हुन्। प्राचीन ग्रिकवासीले नै यसको नाम चाहिँ एटलान्टिक भनेर नामाकरण गरिदिएका हुन्। यो रहस्यमय बर्मुडा त्रिकोण यसै महासागरमा पर्दछ। यो बर्मुडा त्रिकोण अनि टाइटानिक जहाज डुबेको यही आन्ध्र महासागरमा हो, जुन 1912मा यो टाइटानिक जहाज डुबेको थियो। र अब यो महासागरमा मिसिने नदीहरू नाइजर, कङ्गो, अमेजन, होइन, राइन, मिसिसिपी लगायतका नदीहरू यो आन्ध्र महासागरमा आएर मिसिन्छन्। यसरी तपाईँहरूले यो आन्ध्र महासागरको बारेमा यी मुख्य कुराहरू, यी कुराहरूलाई चाहिँ याद गर्नुपर्ने हुन्छ। अबको क्रममा म तपाईँहरूलाई हिन्द महासागरको बारेमा जानकारी दिनेछु। हिन्द महासागर इन्डियन ओसियन भनेर पनि भनिन्छ। यो महासागरको क्षेत्रफल 7 करोड 35 लाख वर्ग किमी रहेको छ। यसको कुल पानीको भूभागको यसले 20.5% ओगटेको छ र यसको चाहिँ याम आकारको रहेको छ र यसलाई कहीँ कहीँ चाहिँ अर्धवृत्ताकार पनि भनिन्छ। अनि यो तेस्रो ठुलो महासागर पनि हो यो, अनि दोस्रो गहिरो हो। यसको सरदर गहिराई 3900 मिटर रहेको छ। यो ओसियन अफ मनसुन भनेर पनि यसलाई चिनिन्छ हिन्द महासागरलाई। यो तेलको महासागर भनेर पनि भन्ने गरिन्छ यसलाई। अनि तातो महासागर कुन हो भनेर सोद्धाखेरि तपाईँहरूले हिन्द महासागर भनेर याद गर्नु पर्यो। यसको गहिरो भाग भनेको जाभा ट्रेन्च हो, जुन 7450 मिटर गहिरो रहेको छ। र यसमा चाहिँ मडागास्कर, श्रीलङ्का, मालदिप्स, सिएचएल्स लगायतका टापुहरू यो हिन्द महासागरमा रहेका छन्। यसमा तपाईँहरूले हेर्नुभयो भने सिन्ध, इरावती, गङ्गा, ब्रह्मपुत्र, मेनाम, मेकङ, टिग्रिज लगायतका नदीहरू यो हिन्द महासागरमा मिसिन्छन्। यो नदीहरू पनि याद गर्नुहोला, सिन्ध, इरावती, गङ्गा, ब्रह्मपुत्र, मेनाम, मेकङ, टिग्रिज लगायतका नदीहरू यो महासागरमा मिसिने गर्दछन्। यी महासागरका बारेमा तपाईँहरूले याद गर्नुहोला, यो हिन्द महासागरको बारेमा भन्ने मैले तपाईँहरूलाई अनुरोध गरेँ है। खास गरी अलिकति युनिक खालको विशेषताहरू धेरै पटक सोध्ने गरेको छ। तेलको महासागर हेर्नु त, तेल तातो होइन, तातो तेल भन्ने याम भन्ने सम्झिनुहोस् होइन। अब यो त्यस पछाडि मनसुन भन्ने सम्झिनुहोस्। हेर्नु त याम, अब यामबाट याम आकार आयो अनि यामबाट मनसुन पनि आयो, तेल र तातोमा त त आयो होइन। यसरी पनि तपाईँहरूले लिङ्क गर्न सक्नुहुन्छ। तेलको महासागर भन्न सकियो, अनि त्यस पछाडि तातो महासागर होइन, याम आकारको ओसियन अफ मनसुन भनेर पनि यसरी तपाईँहरूले लिङ्क गरेर याद गर्न सक्नुहुन्छ। अनि जाभा ट्रेन्च भन्ने चाहिँ यसको गहिरो भयो। अनि त्यस पछाडि टापुहरू पनि याद गर्नु, मडागास्कर, श्रीलङ्का, मालदिप्स अनि सिएचएल्स लगायतका टापुहरू। अब यो श्रीलङ्का, मालदिप्स अब यो हाम्रो दक्षिण एसियाका राष्ट्रहरू पनि हुन् होइन। सिन्ध, इरावती, गङ्गा, ब्रह्मपुत्र, मेनाम, मेकङ, टिग्रिज आदि नदीहरू यो हिन्द महासागरमा मिसिन्छन्। यति कुरा याद गर्नुहोला। अबको क्रममा म तपाईँहरूलाई कुमेरु महासागरको बारेमा जानकारी दिनेछु। यसको क्षेत्रफल 2,44,00,000 वर्ग किलोमिटर रहेको छ। यसले यो कुमेरु महासागरले कुल पानीको भूभागको 7% हिस्सा ओगटेको छ। यसको आकार चाहिँ वृत्ताकार रहेको छ। अनि चौथो ठुलो महासागरका रूपमा हामीले कुमेरु महासागरलाई लिन सक्छौँ। त्यस्तै यो महासागर चौथो गहिरो महासागर पनि हो। गहिरोका दृष्टिले पनि र यो क्षेत्रफलका दृष्टिले पनि यो चाहिँ चौथो स्थानमा पर्छ भनेर यहाँहरूले याद गर्नुहोला। र यसको सरदर चाहिँ यसको गहिराई भनेको 2400 मिटर रहेको छ। दक्षिणी ध्रुवीय महासागर भनेर पनि हामीले यसलाई लिन सक्छौँ। अनि अन्टार्कटिका महादेशको वरिपरि फैलिएको छ यो महादेश, यो महासागर। अनि प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको छ यो। यही प्रशान्त र आन्ध्र महासागरसँग जोडिएको महासागर कुन हो भनेर सोद्धाखेरि पनि तपाईँले कुमेरु महासागर भनेर जान्नु पर्यो। यसको सबैभन्दा गहिरो भाग भनेको साउथ स्यान्डविच ट्रेन्च हो। यो करिब 7432 मिटर गहिरो रहेको छ यो भाग भनेर तपाईँले यसलाई जान्न सक्नुहुन्छ, कुमेरु महासागर। अब कुमेरु महासागरपछि अब म तपाईँहरूलाई सुमेरु महासागरको बारेमा जानकारी दिनेछु। यसको क्षेत्रफल 1,51,00,000 वर्ग किमी रहेको छ। सुमेरु महासागरले कुल पानीको भूभागको 4% मात्रै क्षेत्रफल ओगट्छ। यसको आकार वृत्ताकार रहेको छ र सबैभन्दा सानो महासागर हो है। सबैभन्दा सानो महासागर भन्दाखेरि सुमेरु भन्ने तपाईँहरूले जान्नु पर्यो होइन। अन्तिममा अघि हामीले भनेको फर्मुलामा पनि कुसु भनेर आएको थियो अन्तिममा, कु भनेपछि कुमेरु अनि सु भनेपछि सुमेरु भन्ने नि, अन्तिममा आउने चाहिँ सुमेरु सबैभन्दा सानो भयो। 5 महासागर मध्येको सबैभन्दा कम गहिरो, यो सानो पनि र कम गहिरो पनि रहेछ। यसको सरदर गहिराई 1330 मिटर रहेको छ। उत्तर ध्रुवीय महासागर भनेर पनि हामीले यो महासागरलाई चिन्न सक्छौँ। र अब यसको आन्ध्र महासागरसँग जोडिएको छ यो है। यो सुमेरु महासागर चाहिँ आन्ध्र महासागरसँग जोडिएको छ। अनि चिसो पानीको महासागरको नामले पनि हामीले यो महासागरलाई चिन्न सक्छौँ। यति आधारमा तपाईँले सुमेरु महासागरको बारेमा जान्न सक्नुहुन्छ। यहाँहरूले धैर्यतापूर्वक यो भिडियो सामग्रीलाई हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। पक्कै पनि आजको यो भिडियोबाट तपाईँहरूले महासागरको बारेमा जानकारी प्राप्त गर्नुभयो भन्ने मैले अपेक्षा लिएको छु। सदा झैँ यहाँहरूले यो भिडियोलाई पनि माया गर्नुहुनेछ, लाइक गर्नुहुनेछ, कमेन्ट सेयर गर्नुहुनेछ र साथसाथै रचनात्मक सुझाव दिनुहुनेछ भन्ने अपेक्षा पनि मैले लिएको छु। र आगामी दिनमा होइन कुन विषयसँग सम्बन्धित सामग्री बनाइदिए हुन्थ्यो भन्ने तपाईँलाई लागेको छ, त्यो अपेक्षा पनि तपाईँहरूले लेख्नुहोला। र यो भिडियोमा मन परेको पक्ष पनि तपाईँहरूले सङ्केत गरेर लेख्नुभयो भने र अझै सुधारका केही रचनात्मक सुधारहरू सुझावहरू तपाईँहरूले दिनुहुन्छ भने पनि त्यसलाई म हार्दिक रूपमा स्वागत गर्नेछु। तपाईँहरूको अध्ययन राम्रो हुँदै जाओस् भन्ने शुभकामना सहित यो भिडियोबाट बिदा चाहन्छु। हस्, नमस्कार। यहाँहरूलाई धेरै धेरै धन्यवाद।